नमस्कार। फेसबुकमा ट्याउ ट्याउ गरेर सरकार आउँदैन। सुन्नुहोस् है, फेसबुकमा ट्याउ ट्याउ गरेर अनि बकबक गरेर सरकार परिवर्तन हुँदैन। सरकार परिवर्तन गर्नका लागि नेता भनाउँदो जनतामा जानुपर्छ। अनि फेसबुक लाइक र सेयर कमेन्टले सरकार हुन्थ्यो भने फेसबुकको लाइक अनि भ्युज अनि कमेन्टले र सेयरले सरकार हुन्थ्यो भने नि राजेश हमाल त पहिले प्रधानमन्त्री भइसक्थे। यो चाहिँ यो फेसबुकै एक दुईजना साथीहरूले मेरा कुरा राम्रोसँगले ध्यान दिएर सुन्नु होला, बिर्सिनुहुन्छ होला, म फेरि भनिदिनु पर्यो। फेसबुकमा ट्याउ ट्याउ गरेर सरकार परिवर्तन हुँदैन। फेसबुकमा ट्याउ ट्याउ गरेर सरकार बनिँदैन। हेर्नुहोस् है, सरकार बनाउनका लागि जनतामा जानुपर्छ। अनि जनतामा जाने तिमीहरूसँग आँट छ, आँट हुनु पर्यो नि। अनि फेसबुकमा ट्याउ ट्याउ गरेर, फेसबुकमा राजनीति गरेर हैन, फेसबुकको भ्युजले, फेसबुकको लाइकले, फेसबुकको सेयरले चाहिँ नि सरकार हुन्थ्यो भने राजेश हमाल पोहोर परारै प्रधानमन्त्री हुन्थे नेपालको। यो कुरा चाहिँ तिमीहरूका गिदीमा हालेर राख्नु है विपक्षीका फेसबुकेहरूले। फेसबुकेहरूले यो कुरा मैले तिमीहरूलाई सिकाएको, मेरो भात खाएर सिकाए बजियाहरूलाई। म त मेरो भात खाएर पो सिकाउँछु त यसरी। यति चाहिँ ज्ञान हुनु पर्यो है, यति चाहिँ ज्ञान हुनु पर्यो राजनीति गर्ने मान्छेलाई। फेसबुक त कसले पनि हेर्छ हेर्छ नि त। फेसबुक त तल तपाईँको श्रीलङ्काको मान्छेले नि हेर्छ, फेसबुकमा के बोल्यो, युट्युबमा के बोल्यो भन्ने त नेपालका मान्छेले नि हेर्छ, जम्मैतिरकाले हेर्छ। नेपालका मान्छेले यहाँ भोट हाल्छ? हाल्दैन। फेसबुकमा ट्याउ ट्याउ गरेर चाहिँ सरकार बनिँदैन। सरकार परिवर्तन गर्नु छ भने अब 4 वर्ष छ, जनतामा जाऊ न, जनतामा गएर आफ्नो है कार्यक्रमहरू देखाउनु, हाम्रो भिजन यस्तो छ भनेर देखाउनु पर्छ। त्यो चाहिँ राम्रो हो हैन, त्यो चाहिँ राम्रो हो नि त। अनि यहाँ सुन्नुहोस् है, तपाईँहरूले नेपालमा गएर सोध्नुहोस्, अनि त्यहाँदेखि गएर चाइनामा गएर सोध्नुहोस्, सिक्किम राम्रो छ भनेर सोध्यो भने आफै राम्रो छैन भन्छ। कहाँ राम्रो भन्छ त अर्काले? नेपाललाई सिक्किम राम्रो छ भनेर सोध्नु त राम्रो छैन भन्छ। पाकिस्तानमा गएर भारतको सिक्किम ठिक छ भन्नु ठिक छैन भन्छ। त्यस्तै आफ्नो राज्यलाई आफ्नो सरकार सबैजनाले राम्रो छ भन्नुपर्छ। अर्काले त राम्रो छ भन्दैन, राम्रो भन्दैन। अनि यहाँ के हुँदैछ भन्दा चाहिँ एउटा तिलको दानोलाई पहाड बनाउने काम हुँदैछ। तिलको दानालाई चाहिँ पहाड बनाउँदैछ है आज साथीहरूले। यत्रो तिलको दाना भेट्यो भने के गर्छ? पहाड बनाउँदैछ। यो चाहिँ कसरी पहाड बनायो भन्दाखेरि यो अब अहिले माथि मेफियरतिर कहाँनिर यो एआई भन्ने राखेको छ अरे, क्या हो यो भनेको? एआई एउटा कम्प्युटर, यो गाडी चेक गर्ने, लाटा हिसाबले म नेपाली भाषामा भनिदिन्छु, गाडीहरू चेक गर्ने एउटा एआईले एउटा मिसिन राखेको छ माथि कम्प्युटर। अनि यो कम्प्युटरले चाहिँ हिजो अस्ति के गरेछ भन्दा चाहिँ एकजना ड्राइभर भाइको जुनै भेन थियो कि बा अल्टो थियो, यो अल्टोमा चाहिँ किन हेलमेट नलाएको भनेर त्यो एआईले पक्रेछ। हेर्नुहोस् है, एआई भनाउँदाले चाहिँ पक्रेछ त्यहाँनिर। अनि यो त पक्रेको कसले हो भन्नुहोस् त? एआईले हो नि त। किन पक्रे त्यसले भन्दाखेरि चाहिँ त्यो पनि मिसिन हो, त्यो अलिकति गडबडी भएका कारणले गर्दाखेरि चाहिँ अब चार चक्के बाललाई त कता हेलमेट लाउनु त, त्यो त हेलमेट लाएर गाडी कुदाउन मिल्दैन। त्यो चाहिँ अलिकति त्यही मिसिनकै खराबी हो है, कम्प्युटरको अलिकति खराबी भएको, किनभने मान्छेले बनाएको मिसिनरी चिज हो। अनि त्यो त्यस्तो भएको। तर त्यो कुरालाई चाहिँ अहिले एक दुईजना 27 किलाका 15 किलाका ड्राइभर छन् हौ, एक दुईवटा तौलिँदा 27 किलो आदि पनि हुँदैन। यिनीहरूले चाहिँ काउन्टर दिँदैछ अहिले सरकारलाई। ए अरे बाबा, एआईले गर्दा पो यो त सरकार यहाँ मिलेको छैन। सरकारलाई दोष नदिनु, पिएस गोलेको दोष होइन यो त एआईको पो त। सरकारलाई एसकेएम पार्टीलाई के को दोष? यहाँ पर यो याङतेदेखि मुनिको एउटा 27 किलो पनि राम्रो छैन तौलिनु हो भने। यो मान्छेले निकै फुटानी देखाउँदैछ मसँग चाहिँ। यो भत्वालाई मैले केही भनेको छुइनँ आजसम्म। पोहोर पनि यो भत्वाले म माथि निकै मुख छाड्यो, मलाई बाजे भन्छ। मेरो कहाँपट्टिको यो नाति हो?
यो छोरीपट्टिको हो कि बाउपट्टिको हो कि ससुरालीपट्टिको हो कि कहाँको हो यो भतुवा? मलाई बाजे भन्छ। भाइ, म अहिले तिमीलाई राम्रोसँगले यो म सम्झाउँदैछु। अहिले मसँग चुरीफुरी नदेखाउ, राजनीति गर्छौ भने ठिक लाइनमा राजनीति गर। लाइनमा राजनीति गर्नु पोलिटिसियन कन्ट्री हो भारत भनेको, राजनीति गर्न पाउँछ, तर कसैलाई दागा धरेर फुटानी नदेखाऊ है भाइ, फुटानी नदेखाऊ। मेरै निर्वाचन क्षेत्रको रहेछौ तिमी। म अहिले तिमीलाई समानै गरेर भन्छु, राजनीति गर्नु पीएस गोलेलाई मात्रै ल्याम्पको चिन्हमा मात्रै भोट हाल्नु भन्ने छैन, छैन। राजनीति पीएस गोले साहबलाई एसकेएम पार्टी मन पर्दैन भने हुन्छ राजनीति खेल्दा, तर त्यो साख्यौँको 27 किलो आदिको भाइले यहाँ फुटानी देखाउँदैछ। बेसी मुख नछाड है भाइ, अलि होस गरेर मुख छाड्नु। मुख छाड्दाखेरि तैँले मलाई पोहोर पनि मोसो दल्छु 3 तारिक भन्थिस्, आइस मोसो दल्न। के अनुप राई कि के अरे नाम म जान्दिनँ, यस्ता अपराधीको नाम मेरा मुखमा आउँदैन। र मैले अहिले सम्झाएको मात्रै छु, राजनीति आफ्ना ठाउँमा छ, 4 वर्ष छ भोट आउनु। कलेज खोला यहाँ तल छ, रङ्गित खोला यहाँ तल छ। खोलो तर्नुभन्दा अगाडि जुत्ता नखोल्नु भाइ, जुत्ता नखोल्नु। माथि तिमी साख्यौँदेखि नै जुत्ता खोलेर गयो भने लोदुङ पुग्दा तिम्रो खुट्टा जम्मै पिल्सिन्छ, याद गर्नु, ठेला उठ्छ। कुरा बुझ्यौ? लोदुङ खोलो तर्नु छ भने साख्यौँमा जुत्ता नखोल्नु। मैले सिकाएको मेरो भात खाएर तैँले मलाई पोहोर पनि निकै फुटानी गर्दैथिस्, तर आम्ने सामने भएका दिन नराम्रो हुन सक्ला, याद गर्नु। मैले अहिले राम्रोसँगले भनेको, राम्रोसँगले भनेको। तेरो बाजे म कहाँबाट परे हो? तेरो बाउपट्टिको हुँ कि म आमापट्टिको हुँ? याद गरे अलिक। र यो कुरा यसले भन्दै थियो, यो हतुवाले एआईको कुरा। मैले भने होइन, कम्प्युटरको चिप्लामा चिप्लिन पाउँछ अनि कम्प्युटर पनि अलिकति बिग्रिन पाउँछ। कम्प्युटरको गडबडीले गर्दाखेरि एआईले त्यो भाइलाई पक्ड्यो, 1000 रुपियाँ फाइन गर्यो, तर त्यो त वापस उता फर्काइदियो नि त, गल्ती भयो नि त त्यो त। अनि यसमा सरकारको के दोष? तेरो मुख सुँगुरको थुतुनो जस्तो पार्दै पार्दै बोल्छ छैन भतुवा, याद गर है अलिक। अनि यसमा सरकारको दोष छैन, यहाँनिर फुर्को लाउँछ त्यो भाइ, मैले अरूलाई भनेको छैन नि, फेरि यहाँ फुर्को लाउँछ, के को फुर्को लाएको त्यो पनि जान्दिनँ म। एआईले बाई मिस्टेक हेलमेट खोज्यो, तर सरकारले खोजेन नि त प्रभु। कतिवटा कुरा त सत्य बोल न, कतिवटा कुरा सत्य बोल। तिमीहरूलाई अहिले के भएको छ भन्नु म? एसकेएम सरकार आइकन तिमीहरूको हृदय डढेको छ, सबै हृदय डढेर बाहिर अनुहार सबै डढिसकेको छ, रक्सीले लिभर डढे जस्तो डढेको छ। अरे बाबा नडड न, नडड, राम्रोसँगले जनतामा गएर तिमीहरूको भिजन बुझाऊ, के का लागि तिमीहरू राजनीतिमा उत्रेको? पीएस गोले साहबको भन्दा राम्रो राम्रो भिजन लिएर जनतामा जाऊ न, नजाऊ भनेको छैन त। पहिला एसडीएफ पार्टीले जस्तो त विपक्षी पार्टी गाउँमा आउँदा हामी त खेद्दैनौँ त, आएर सम्झाउन तिम्रो जनतालाई मान्यो भने। र यो कुरा मैले यहीँ राखिदिएँ। अनि अर्को ड्राइभर भाइ आशिष राई भन्ने एकजना ड्राइभर भाइ रहेछ, गाडी चलाउँदै थियो। उहाँ भाइलाई पनि म सुझाव दिन चाहन्छु। उहाँले चाहिँ के भन्दै थिए भन्दाखेरि चाहिँ गणेश कुमार भनेको चाहिँ जेनरल नलेज अरे। हेर्नुहोस् है जीके, गणेश कुमार भनेको चाहिँ जेनरल नलेज अरे। हौ भाइ, राजनीति गर्नका लागि जेनरल नलेज चाहिँदैन, राजनीति गर्नका लागि राजनीति नलेज चाहिन्छ। यति चाहिँ भाइको खपडीमा हाल्नु पर्यो। अरे बाबा, तिमी हेर त त्यस्तो जेन्टल मान्छे, त्यति राम्रो पढालेखा भएको भाइ त गणेश कुमार राई जेनरल नलेज भनेर पढ्दाखेरि पो तिमी त आज यहाँ पतन भएछौ त। गणेश राईज्यूलाई चाहिँ, गणेश कुमार राईज्यूलाई चाहिँ जीके भनेको चाहिँ जेनरल नलेज, अनि यो जेनरल नलेज चाहिँ उहाँलाई मानेका कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ त पारा बिग्रेको त्यसरी रहेछ। राजनीति गर्दाखेरि जीके चाहिँदैन, गणेश कुमार चाहिँदैन राजनीति गर्दाखेरि, राजनीति नलेज चाहिन्छ राजनीति गर्ने मान्छेलाई, जेनरल नलेज चाहिँदैन। यो कुरा आशिष भाइलाई मैले भन्दै, यस्तो कुरा घरमा नगर्नु है, भरे बुहारीले भात दिन्नन् नि फेरि। गणेश राईज्यूको जेनरल नलेज पढ्ने गरेको रहेछ आशिष भाइले, भरे बुहारीले खेच्छिन् नि फेरि, कुरा नगर्नु घरमा। अनि गङ्गाराम दाजुलाई चाहिँ घरमा कराउँदैनन् कि क्या हो यस्तो भिडियो गर्दा भनेर भन्दै थिए मलाई कि म पहिल्यै 2017 देखि भिडियो गर्दै गरेको मान्छे, अनि मेरो एउटा कुनै कहिलेको एसडीएफ को भिडियो हालिदिन्छ, त्यो हाल्दाखेरि त गङ्गारामलाई त नोक्सान हुँदैन। चन्द्रमाया कहिले थिइन् एमएलए, त्यता गोड न। अनि गङ्गाराम चापागाई किन त्यो एसडीएफ पार्टीमा 17 दिनका लागि गएको थियो? यो त म त भन्दिनँ नि त अहिले, म त किन भन्थेँ? एक महिना 27 दिनका लागि किन गएको थियो त्यहाँ? एकै महिना पनि म बसिनँ। पवन कुमार चामलिङले मलाई 97 जनाको सोसियल मिडियाको इन्चार्ज बनाइहाल्यो है त्यतिखेर। हो त्यो भिडियो भनेको चाहिँ 2017 को भिडियो हालेर केही हुँदैन, यो त मलाई फाइदा छ। यो पनि मैले भन्दै 27 दिन म त्यो एसडीएफ पार्टीमा बसेँ। पवन कुमार चामलिङ साहबले थबक्क नै 97 जनाको सोसियल मिडियाको इन्चार्ज एसडीएफ पार्टीको बनाए। हेर्नुहोस् है किन बनाए, अनि म किन गएको थिएँ, किन भन्थेँ म अहिले यहाँ। मैले मेरा नेतालाई मैले 2018 को 10 तारिक अगस्तमा उहाँ जेलबाट निस्किनु भयो, 22 तारिक अगस्तको दिन मैले तुरुन्तै गएर बर्मेकमा 13 माइलको पार्टी अफिस ओपनिङको दिन मैले भनिहालेँ म चाहिँ यसरी यस्तो यस्तो थियो है भनेर भनिहालेँ। अनि यसले पनि केहीले छेकचुन पनि गर्दैन। गणेश राईको जेनरल नलेज नपढ्ने आशिष राईलाई मेरो बिन्ती, यो कुरा बुझ्नु है, यो कुरा बुझ्नु। अनि गणेश राई चाहिँ जीके अरे उहाँको, यो पनि मैले भन्दै भरे बुहारीले भात नदिलान्। मलाई त मेरा छोराछोरी ठुल्ठुला भएका छन्, कोही काम गर्दैछन्, कोही पढ्दैछन्। म पहिला भण्डारीको पालादेखि राजनीति गर्दै आएको, जानी नजानी तिमीहरू जस्तो नजाने पनि अलिअलि आउँछ पारा, तिमीहरूले जस्तो नजाने पनि अलिअलि पारा चाहिँ आउँछ। यस्तै गर्दै गर्दै पवन कुमार चामलिङ 32 को 32 सिटको सरकार पुर्लुका लडाउने हामी नै हो, हामी नै हो, हामी नै हो। विशेष गरेर त याङथाङ कन्स्टिट्युएन्सीको मान्छे हो, याङथाङ क्षेत्रको मान्छे हो, खासै मैदानमा उफ्रेर उत्पात मचाउने चाहिँ बिगार त हामीले गर्यौँ न। यो पनि मैले अहिले छनक मात्रै दिएको। अनि यो पनि भने मैले, राजनीतिमा जेनरल नलेज चाहिँदैन, राजनीति नलेज चाहिन्छ। अनि यस्ता पाराले हुँदैन। अनि गाडीमा बसेर ट्याउ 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 गरे जस्तो राजनीति होइन। गाडीमा बसेर ट्याउ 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 गरेर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई तिमीहरूले जति नै नराम्रो भन न, जति नै नराम्रो भन, जति नै खेदो गर, तर उहाँको के छ भन्नुहोस् त? उहाँलाई त आशीर्वाद ईश्वरले दिएको आशीर्वाद छ। उहाँलाई त जति नराम्रो भने उति फलिपाप छ। तिमीहरूले जति नै गर न, तिमीहरूको नेताले के के चाहिँ गरेन हौ? गोले साहबलाई त नि राजनीतिबाट जिरो बनाउनका लागि जेल हालेको, तर भरे के भयो, गोले साहब हिरो भएर निस्किनु भयो। तिमीहरूले जति नै खेदो गर न, भारतको 29वटा मुख्यमन्त्रीमा एक नम्बर मुख्यमन्त्री घोषित गर्यो हिजो अस्ति इन्डिया टुडेको सर्वेमा। हाय, तिमीहरूले खेदो गरेर केही पनि नापिनेवाला छैन। अनि राजनीति गर्न नि भाइ हो, गाडीमा बसेर ट्याउट्याउ गर्दा हुँदैन। राजनीति गर्न गाह्रो पनि छ र साह्रो पनि छ, अनि बहुतै साह्रो पर्छ। कुनै समाजले चौकी पनि दिँदैन विपक्षीको मान्छेलाई, कुनै समाजले त्यहाँ मिटिङ गर्न आयो भने बस्दैन पनि सिक्किमको मान्छे। हामी यस्तामा भोगेर परिपक्व भएका, भुटेका मकै एक पाथी लिएर दिनभरि घुम्दा बेलुका हुँदैन थियो। साह्रो छ राजनीति गर्न भाइ, साह्रो छ। अनि एसकेएम सरकारसँग लड्न चाहिँ नि उस्तै त्यस्तै चाहिँ नताम्सिनु, नताम्सिनु, नताम्सिनु उस्तै त्यस्तैले। म एउटा कुरा तिमीहरूलाई भनिदिनु पर्यो, अहिले जतिजनाले तपाईँहरूले सुन्नु हुँदैछ, हाम्रो पार्टीलाई मन नपराउने मान्छे छ भने अनि भरे एसडीएफका मान्छेले, विपक्षीका मान्छेले मेरो कुरा सुन्नु, तर अप्ठ्यारो जग्गामा बसेर नसुन्नु, घरभित्र बसेर सुन्नु, अडेस लागेर सुन्नु, हार्ट एट्याक हुनेले नसुन्नु, प्रेसरको बिमार हुनेले एकछिन नसुन्नु। मैले अहिले सुझाव दिएको किन भन्नुहोस् त, किन भन्नुहोस् त? राजनीतिमा इखा इख हुन्छ। राजनीतिमा भण्डारी साहबले 14.5 वर्ष सरकार चलाउनु भयो, अनि त्यसको इखले पवन कुमार चामलिङले 12 डिसेम्बर 1994 को दिन पहिलो सरकार गठन गर्नुभयो। अनि नाम्चीको आले ग्राउन्डमा उहाँ भण्डारी चढेको मार्सिडिज गाडीमा नचढ्ने भएर उहाँ जिप्सीमा चढेर गान्तोक आए। त्यो दिन चाहिँ चामलिङ साहबले के भनेको थियो, यो भण्डारीको रिकर्ड म तोडेर छोड्छु भनेको थियो र उहाँले रिकर्ड तोडेर 25 वर्ष शासन चलाउनु भयो। अनि पवन कुमार चामलिङको 25 वर्षे नौसिंगे सरकार एसकेएमले कान्छी अमलाले लडाइदियो। अनि हामीले पनि र हाम्रो नेताले पनि, हाम्रो एसकेएम पार्टीको भित्रको संगठनले पनि यो इरादा लिएको छ, पवन कुमार चामलिङले सिक्किममा 25 वर्ष सरकार हाँके भने एसकेएम पार्टीले 35 वर्ष सरकार हाँक्छ भनेर यो इरादा र यो इखले एसकेएम पार्टीले आज सरकार हाँक्दैछ र जनताको यसरी काम गर्दैछ। अब यो कुरा सुन्दा भरे हार्ट एट्याक नहुनु, मैले भन्न खोजेको सजिला ठाउँमा बसेर सुन्नु भनेको यो कुरा हो। सुन्नुभयो? मैले क्लियर भन्दै कुरा, पवन कुमार चामलिङले भण्डारीको 14.5 वर्षलाई म तोड्छु भनेर आएका थिए भने 27 तारिक मे 27 तारिक मे 2019 को दिन एसकेएम पार्टीले पहिलो सरकार गठन गर्यो। त्यही दिन एसकेएम पार्टीले संकल्प गरेको छ पवन कुमार चामलिङको 25 वर्ष चाहिँ 35 वर्ष सरकार हाँक्छ भनेर। यो कुरा तपाईहरुले लेखेर राख्नुहोस् तपाईहरुको सेपरेट डायरीमा। हामी मरेर गए पनि यो सरकार अटुट रहन्छ, अटुट रहन्छ। सिक्किममा सरकार बनिन सक्दैन, हतपत बनिसकेपछि लड्दैन। यो रिकर्ड छ, यो रिकर्ड। र सुन्नेले मात्रै यो कुरा, मुटु दह्रो हुनेले मात्रै सुन्नु, राति पानी पनि प्याउन सक्नुपर्छ, भरे हार्ट एट्याक पनि हुन सक्छ। यो इरादा लिएर आज एसकेएम पार्टीको अध्यक्ष महोदय यानि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय अगाडि बढ्नु भएको छ। उहाँको काँधमा काँध, हातमा हात हामीले मिलाइदिएको छ। 35 वर्ष सरकार चलाउँछ अनि आज तिमीहरू चोरीफेरी गर्छ मान्छे सरकारसँग। टाइम आएको बेला गर्नुपर्छ, टाइम आएको बेला। थुतुनु छ भन्दैमा जेसुकै बोलेर हुँदैन। सरकारलाई विभिन्न किसिमको आरोप मात्रै लगाएर हुँदैन। यो कुरा मैले भन्दै तपाईहरुले यो कुरा सिक्किमभरि सेयर गरिदिनुहोस्। यो मान्छेहरू रातभरि कतिजनालाई ढ्याङ्ग्रो थोक्नु पर्छ, राति कतिजनालाई हस्पिटल लानुपर्छ। यो कुरा हाम्रो पार्टीभित्रको कुरा हो, मैले आज भन्नुहुन्थेन, मैले खुल्ला गर्दै। यो इरादा लिएर चाहिँ आज एसकेएम पार्टीले काम गर्दैछ। यो कुरा मैले आज तपाईहरुलाई यो अहिले 12:15 तपाईहरुलाई दुधको दुध मैले सत्य कुरा बोलेको। सरकार बनिँदैन सिक्किममा हतपत, बनिसकेपछि लड्दैन। यो कुरा ती गाडीमा बस्ने भाइहरूले राम्रोसँगले सुन्नु। तिमीहरूको लाइफ छ, तर जेसुकै बोलेर हुँदैन, जेसुकै बोलेर हुँदैन। मलाई बोली सुधार भन्छ, मेरो बोली यस्तै हो। म कुनै कुरा छल्न ढाँट्न, कुरा घुमाएर चाप्लुसी दल्न म जान्दिनँ, म जान्दिनँ। म एकोहोरो लागेको मान्छे हुँ। र यो कुरा पनि मैले तपाईँहरूलाई भने। अनि हिजो अस्तिको एसडिएफ को एउटा प्रवक्ताले भन्दै थियो, एसडिएफ को एकजना प्रवक्ता भन्दै थियो, एसडिएफले चाहिँ कता हो कम्प्युटर बाँडेको थियो अरे, ल्यापटप बाँडेको थियो अरे, यो त एसकेएम सरकारले खायो अरे, बाँडेन अरे। यिनीहरूलाई म यहाँ भनिदिन चाहन्छु, म यहाँ अब म भनिदिन्छु है, अब म भनिदिन्छु, ल्यापटप एसकेएम सरकारले खाएको होइन, पवन कुमार चामलिङको माइलो छोरो विजय चामलिङले ल्यापटप बाँड्ने पैसा 1 करोड 77 लाख खाएर सिक्किमदेखि बाहिर भागेको छन्। सिक्किमको नानीहरूलाई ल्यापटप बाँड्ने पैसा 1 करोड 77 लाख चामलिङको माइलो छोरो विजय चामलिङले हामपुरी लाएर सिक्किमदेखि बाहिर भागेका छन्। र यो अरुण लिम्बू अनि त्यो छेउछेउमा बस्ने ती बुइनीहरू, साना साना बुइनीहरू, ए बाबा यहाँ निचोर्दाखेरि दुध आउँछ, राजनीति जान्दैन तिमीहरूले। एसडिएफमा 30 वर्षदेखिको उँभोको मान्छे छैन प्रवक्ता, त 30 देखि उँधोकालाई के राजनीतिक ज्ञान हुन्छ? कठैभरि ए कति साह्रो अनिकाल लाग्यो हो बाबा यो एसडिएफ पार्टीमा। हुक्क। ए 5 वर्षमा धुलीकुटन, 40 वर्षसम्मको बुढो कोही छैन प्रवक्ता। यी नानीहरूले के जान्दछन् हगेर पिन पुस्न नजान्नेले?
ल्यापटपको कुरा नगर्नु। 1 करोड 77 लाखको ल्यापटपको पैसा खाएर पवन कुमार चामलिङको माइलो छोरो विजय चामलिङ सुई टाप लगाएको छ। अनि उनकी बुइनी, एकजना मात्रै बुइनी, एकजना मात्रै छोरी पवन कुमार चामलिङ साहबकी कोमल चामलिङको विवाहमा पनि उनी आउन सकेनन्। यो केसले गर्दा उनको पछाडि पुलिस लागि परेको छ। कन्यादान दिन नि आएनन्, गोडा धुन पनि आएनन्, टिको लाउन पनि आएनन्। कठैभरि एकैजना मात्रै बुइनी हुन् उनकी कोमल चामलिङ। ल्यापटपको पैसा खाएर तिमीहरूको नेताको छोराले हो त्यसो गरेर सिक्किम बर्बाद पार्यो है। यो कुरा तपाईँहरूलाई थाहा थिएन होला, मैले भन्दै। अनि कोमल चामलिङले हिजो भन्दै थिइन्, यो पीएस गोलेले अनि यो एसकेएम सरकारले यो बाहिरको युनिभर्सिटी मात्रै यहाँ किन ल्यायो? अब भयो बाबा नि कठैभरि युनिभर्सिटी ल्याउँदाखेरि सिक्किमलाई नोक्सान छैन, गरिबका नानी पढ्छन्, गरिबका नानी पढ्छन्, युनिभर्सिटीमा गरिबका नानी पढ्छन्। पवन कुमार चामलिङको सरकारमा गरिबको नानी धामी भयो, तर पीएस गोले साहबको सरकारमा गरिबको नानी डाक्टर भएको छ। यो युनिभर्सिटी ल्याएको राम्रो हो, युनिभर्सिटी ल्याएको विरोध नगर न बाबा, विरोध नगर। हस्पिटल ल्याएकोमा विरोध नगर, यो त सार्वजनिक विकास हो। त्यो 800को त्यो पेस्टिसको कुकर they जस्तो होइन, बाउ मर्दा ओढ्ने कमल दे जस्तो होइन। बाउ मर्दा ओढ्ने कमल दिएर भुल्यायो 25 वर्ष तिम्रो बाउले सिक्किममा। तिमीले पनि त बुइनी के गर्यौ? गर्नु गर्यौ कोमल चामलिङ, तिमीले गर्नु गर्यौ। गरिबको बीपीएल कोटामा अमेरिका पढेर आयौ। हेर्नुहोस् है, कोमल चामलिङ पवन कुमार चामलिङकी एक्ली छोरी, उनीले चाहिँ बीपीएल कोटामा अमेरिका पढेर आएकी हुन् र तिमीले जस्तो धाँधली यहाँ अरूले गरेको छैन। यसको विरोध नगरिदेऊ न प्रभु, युनिभर्सिटीको विरोध नगर्नु। गरिबले खाने बीपीएल कोटाको कोटामा तिमी गएर पढेर आयो, उहाँ गएर पढेर आएर पनि यही राजनीति त गर्नु रहेछ नि त। ठुलो त के गर्यौ त? कति पढ्यौ, तिमीसँग डिग्री तिम्रो हातमा होला, तर त्यत्रो तल तल फरेन कन्ट्री पढेर आएर के उद्योग गर्यौ यहाँ? यही राजनीति गर्नु हो भने त तिम्रो बाउ 4 र आधी पढेकाले 25 वर्ष सरकार चलायो त प्रभु। राजनीति गर्नका लागि पढ्नु पर्दैन भन्ने पवन कुमार चामलिङबाट इक्जाम्पल लिनु। नानी बहिनी, तिमीले फरेन पढेर आयौ र राजनीति नि गर्यौ। तिम्रो बाउले 25 वर्ष सरकार चलाए, 4 र आधी पढेका थिए, 25 वर्ष सरकार चलाए। पढ्नु पर्दैन, राजनीति गर्न पर्दैन, परिपक्व र बुद्धि भएको हुनुपर्छ। दिमागको मेमोरी राम्रो हुनुपर्छ। हुन्छ। पीएल गुरुङले 4 क्लास पढेकाले 15 वर्ष मन्त्री गरे। पीएल सुब्बाले 9 क्लास पढेकाले याङथाङ क्षेत्रमा 5 वर्ष एमएलए गरे। गेजिङमा कलेज ल्याए, गेजिङमा कलेज उनीले ल्याएको हो पीएल सुब्बाले। हामी गरेकालाई गरेको भन्छौँ। माथि चेरन्जीमा त्यत्रो मन्दिर बनाए पीएल सुब्बा 9 मात्रै पढेकाले। गर्ने छोरोलाई पढ्नु पर्दैन, गर्नेलाई पढ्नु पर्दैन। हामी त विपक्षीकै मान्छेले गरेको पनि गरेको भन्छौँ। पीएल सुब्बाको पालोमा गेजिङ स्कुल गर्ल्स स्कुलमा साइन्स आयो, पीएल सुब्बाले पढेका थिएनन्। तर तिमीहरूले आज यो जनकल्याण प्रकोष्ठले मरेका मान्छे पनि बचाउँदैछ, मर्न आँटेका मान्छे पनि बचाउँदैछ भनेर एक दिन भन्छौ? भन्दैन, भन्दैन। यहाँ हुन आँटेको युनिभर्सिटी पो बन्द गर्नुपर्छ भन्दैछ। अब हन बुद्धि पो उल्टा भएको हो कि प्रभु, के भएको हो यो सिक्किममा? दिमाग पो उल्टो हो कि ए के खान्छ हो बिहान? युनिभर्सिटी बनाउनु पर्छ भनेर विधानसभामा हिजो पास गर्दा यसको विरोध कसले भन्दा 25 वर्ष मुख्यमन्त्री गरेको, 40 वर्ष एमएलए गरेको मान्छेकी छोरी कोमल चामलिङले गरिबको नामको बीपीएल कोटामा पढेर आएकी बुइनीले भनिन् यस्तो कुरा। मैले त भने त, म त पीएल सुब्बासँग त ठ्याइ नमिल्ने मान्छे, एसडीएफ पार्टी त मनै नपराउने मान्छे, उनीहरूले गरेको त मैले भन्दै त लु हेर्नु है, मैले मेरो याङथाङको भनेको है। कलेज ल्याएको हो पीएल सुब्बाले, अनि यो कलेजमा कुद्दै गर्ने बस पनि नाम्ची लान आँटेको ल्याएको हो, उनी एसडीएफका थिए। माथि चिरञ्जीव ल्याए, उनले ल्याएको हो। तर तिमीहरूले पनि तिमीहरूका मुखमा किरो पर्दैन त।
गोले साहबले पनि यस्तो यस्तो गरेको छ, यसमा पनि हाम्रो धन्यवाद छ, उहाँलाई thank you छ भन्दा त हुन्छ नि त, भन्दा हुन्छ पो। अनि त्यस्ता मान्छेलाई पो राजनीति गर्ने भन्नु त, त्यस्तालाई राजनीति गर्ने भन्छ। अनि त्यो फेसबुकमा आइतबार आइतबार मात्रै त्यो तल बाहिरको मान्छेको कुरा गरेर कोनी कसको कुरा गरेर हुँदैन। मैले अघि भन्दै मैले जटिल विषयमा बोलेको छु आज। फेसबुकमा मात्रै ट्याउ ट्याउ गरेर फेसबुकका भ्युजले मात्रै सरकार बनिन्थ्यो भने राजेश हमाल पोरपरारै प्रधानमन्त्री हुन्थे नेपालका भनेको छु है, मैले लेखेको पनि छु त्यहाँ। र यो कुरामा तपाईँहरूले मनन चिन्तन गर्नुहोस्। मैले के के बोले अघि एआई को कुरा पनि मैले भन्दै, फेसबुकमा बोलेको कुरा पनि मैले भन्दै, कोमल चामलिङको कुरा पनि गरेँ। अनि मैले आशिष राई भाइले जीके भनेको चाहिँ गणेश कुमार, गणेश कुमार भनेको चाहिँ जेनरल नलेज भनेको थियो। अनि यो क्यापका भाइहरू पढालेखा भएका भन्छन्, गणेश राईलाई चाहिँ जेनरल नलेज भनेर मान्दा रहेछन्, अनि पो उँधो लागेका रहेछन् त। कता उँभो लाग्छ, कता उँभो लाग्छ? लाग्दैन, लाग्दैन। अनि अब अहिले हेर्नुहोस् ल, अनि अब अहिले एसकेएम सरकारलाई चाहिँ कसले चाहिँ मन पराउँदैन, कसले मन पराएको छैन भन्नुहोस् त? जसले पानीको पैसा तिरेको थिएन एसकेएम सरकारलाई चाहिँ कसले मन पराउँदैन अरे? तपाईँहरूले बाठो हुनुहुन्छ सिक्किमको मान्छे, मिलाएर बुझिदिनुहोस् ल, म त अलि छिटो छिटो बोलिहाल्छु। एसकेएम सरकार चाहिँ कसले मन पराएको छैन अहिले? एसकेएम सरकारको कसले विरोध गरेको छ अहिले भन्नुहोस् त? जसले पानीको पैसा नतिरिकन पानी खाँदै थियो त्यसले मन पराएको छैन। बिजुलीको बिल जसले तिरेको थिएन त्यसलाई अब बिल आयो होला घरमा, त्यसले तिर्नु पर्यो, त्यसले मन पराएको छैन। गाडीको कागजपत्र बेगर 25 वर्ष कुदायो गाडी, इन्सुरेन्स बेगरै कुदायो, अनि त्यसले मन पराएको छैन, किनभने पैसा तिर्नु पर्यो नि त, सरकारलाई पो पैसा खाँचो पर्यो। अनि यहाँ गाडीबाट ट्याक्स उठाएर कुनी कसको के दियो भन्दै थियो, हेरौँ है। अनि जो मान्छे ठिकसँग ड्युटी गएको छैन नि त्यसले मन पराएको छैन एसकेएम सरकार। अनि जसले लाइसेन्स नबनाइकन दोकान चलाउँदैछ त्यसले मन पराएको छैन, हो त्यो मान्छेले मन पराएको छैन है। मैले अघि थुप्रोवटा थोक पो भनिहालेँ, पानीको पैसा नतिर्नेले मन पराएको छैन, बिजुलीको पैसा नतिर्नेले मन पराएको छैन, गाडीको कागजपत्र नबनिएकाले अहिले बनाउनु पर्यो त्यसले मन पराएको छैन, जो मान्छे ठिकसँग ड्युटी जाँदैन त्यसले गोले सरकार मन पराएको छैन, जसले अर्काको लाइसेन्समा दोकान चलाउँदैछ त्यसले मन पराएको छैन। म तपाईँलाई दशमला जोडेर बिन्ती गर्छु हजुरहरू, दशमला चाहिँ कसलाई जोडिन्छ अरे? दशमला जोसुकैलाई जोडिँदैन है, दशमला चाहिँ म हजुरहरूलाई जोड्दैछु। ससुराली जाँदा ससुरालाई जोड्नुपर्छ अरे दशमला, किनभने उसले जन्माएर हुर्काएर बढाएर दिएकी छोरी तिमीले मलाई देऊ, तिम्रो ज्वाइँ म भएँ भनेर चाहिँ ससुरालाई जमलात गर्नुपर्छ अरे। र म जमलातको पनि अर्थ लगाएँ। अनि ईश्वरलाई जमलात गर्नुपर्छ हो, ससुरालाई र ईश्वरलाई, अरूलाई त यसो गर्दा हुन्छ हो। म तपाईँहरूलाई यो जमलात गरेर भन्न चाहन्छु, अब आफ्नो हातको लाइसेन्स त तपाईँहरूले अर्कालाई, तपाईँले तपाईँको हातको लाइसेन्स त तपाईँहरूले अर्कालाई दोकान चलाउन दिनुभयो, बाई मिस्टेक भोलि पर्सि तपाईँहरूको डोमिसल पनि अर्कालाई चलाउन दिनुहुन्न के हो? लाइसेन्स त दिनुभयो ठिक छ प्रभु, तपाईँको पर्जा तपाईँको डोमिसल चाहिँ तपाईँले नझुकेर पनि हजुर नबिर्सेर पनि चाहिँ अर्कालाई नदिनुहोस् है। अब यो मात्रै बाँकी छ है सिक्किमको मान्छेले, यो मात्रै बाँकी छ, नदिनुहोस् न प्रभु। तपाईँका लाइसेन्समा तपाईँ आफै काम गर्नुहोस्, यसमा सरकार लागि परेको छ। यसको पछाडिबाट ट्याउट्याउ गर्ने मान्छे त जति ट्याउट्याउ गर्छन् गर्छन्, यिनीहरूलाई मैले अघि थला बसाएर बोलिदिएको छु, थला बसाएर बोलिदिएको छु र तपाईँहरूले जम्मै कुरा जानिहाल्नुभयो। अनि यो हेर्नुहोस् त, अब 15 वर्षसम्म 12 वर्षसम्म गाडीको कसैले चेकै गरेको थिएन, गाडीको कागजपत्रको उयो थिएन, होइन। वस्तुको पनि, वस्तु गाई बाख्राको पनि तपाईँको अहिले इन्सुरेन्स बनिँदैछ, गाई बाख्राको पनि कागजपत्र बनिँदैछ, होइन रुखको त कागजपत्र बनिँदैछ, माछा पालेको छ भने पनि त्यसको केही न केही कागजपत्र बनिएको हुन्छ भने प्रभु गाडी चलाउने मान्छेको कागजपत्र थिएन र गाडीको भरे गाडी चलाउनेलाई के हुन्छ भन्नुहोस् त? गाडीको इन्सुरेन्स छ भने भरे कालगति भन्ने जानिँदैन, मिसिनेरी चिजको जानिँदैन, कोही बेला भिरदेखि मुनि जान्छ, कोही बेला पहिराले पुर्छ, कोही बेला बत्ती लागेर गाडी जल्छ, होइन? त्यतिखेर आफूसँग इन्सुरेन्स छ भने क्लेम गर्न सजिलो हुन्छ। र पो यो गाडीको कागजपत्र अप टु डेट गर्नु है भनेको कारण यो हो। आज गाडीको पैसा उठायो भनेर भुँडी दुखेको छ कतिजनालाई, भुँडी दुख्नेलाई दुख्दै गरोस्। दोकानको पैसा उठायो भनेर कतिजनाको मन परेको छैन, नपरोस्, केही छैन। अनि टुरिस्टलाई 50 रुपियाँ उठायो भनेर अहिले यहाँनिर नाना थरी भन्दैछ, उठाउनु त पर्छ त। तपाईँ हामी बाहिर जाँदा, नेपाल जाँदा अहिले भन्सार काट्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? टुरिस्टलाई 50 रुपियाँ पैसा उठाएर त यही सिक्किमकै रिभिन्यूमा पो बस्छ त। पिएस गोले साहबले यहाँ गोजीमा हाल्ने होइन, होइन। यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। अफवाह फैलाउने मान्छेको सिक्किममा खाँचो छैन, सिक्किममा खाँचो छैन अफवाह फैलाउने मान्छेको। यहाँ हिजो अस्ति अब हेर्नु है, यहाँ तल कहाँ त्रिपक्ष सम्झौता बस्छ अरे कहाँ हो? यस विषयमा अब मान्छेले अहिले गुजु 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 गर्छ, चुर्ना परे जस्तो गर्दैछ, चुर्ना परे जस्तो गर्दैछ। अब यो के का लागि सम्झौता बस्ने हो दिल्लीमा त्यो पनि हामी जानिँदैन। तर यहाँको चाहिँ आङ्कुशे मान्छेले के भन्दैछ, दार्जिलिङ र सिक्किम मिलाउने भएर 2 तारिक अप्रेलको दिन कि 3 तारिक अप्रेलको दिन सर्वदलीय बैठक दिल्लीमा बस्दैछ भन्छ। त दिल्ली भनेको चाहिँ एउटा भारत, एउटा कन्ट्री हो। यो कन्ट्रीमा त के के को बैठक बस्दा बस्छ नि त, त्यो दार्जिलिङ सिक्किम मिलाउने मात्रै बैठक बस्दैन। म तपाईँहरूलाई मैले अस्ति पनि क्लियर गरेँ, यो 371 एफ डुप्लिकेट होइन, अनि 8 मेको सम्झौता पनि डुप्लिकेट छैन। यो चाहिँ राजाले यो देश दिनुभन्दा अगाडि नै भारत सरकारसँग एग्रिमेन्ट गरेको छ। यसमा सुर्ता गर्नु पर्दैन, यो मैले अस्तिको भिडियोमा भन्दै। अनि म आज तपाईँहरूलाई के भन्छु, लो दार्जिलिङ र सिक्किम मिलाउँछ अरे ठिक छ, भारतले मिलाउँछ अरे, तर यो 371 एफ पनि उठ्दैन, 8 मेको सम्झौता पनि उठ्दैन। त दार्जिलिङको मान्छे चाहिँ अहिले हामी जसरी यहाँ अहिले हामी ट्राइबलको कन्ट्रोलमा बसेका छौँ, त्यो दार्जिलिङको मान्छे अहिले बस्न पाउँछ मान्छ? यहाँ ट्राइबलको जमिन किन्नु पाउँदैन, दार्जिलिङको मान्छे त्यसमा मान्छ? मान्छ? हामी त मानेका छौँ, किनभने 332 वर्ष यहाँ बिएलले राज गरेको जग्गा हो यो। मान्छ त्यसमा? मान्दैन नि। हामी अहिले के केमा बाँधिएका छौँ यो कुरा सबै मान्छ दार्जिलिङले। दार्जिलिङको मान्छे लाटो छ। यहाँका 5 क्लास पढेका मुखमा आउन् नआउन् त गाडीमा बसेर दुनियाँभर बोल्छन् भने दार्जिलिङको मान्छे त एमएससी गरेको त घरै पछि होला, ग्रेजुएसन गरेको घरै पछि छ। यहाँ हामीले हाम्रो सिक्किमले बनाएका कानुनमा मान्छ 371 एफ त उठ्दैन, त्यो जम्मू काश्मीरको जस्तो डुप्लिकेट होइन भनेर त मैले अस्तिको भिडियोमा भनेको छु। अनि यो एसडिएफको प्रवक्ता त्यो 2-3 जना त्यो 40 वर्षदेखि उनीहरूले सिक्किमको राजनीति जान्दैन। एसडिएफकामा त अब यो प्रवक्ताको खाँचो परेकै हो। र आज हामी त कति खुसी हुन्छौँ भने नि, हामी चाहिँ कति खुसी हुन्छौँ भने, अरे जुनै पनि मान्छेलाई ठुलो जग्गामा राखेको छ भने जनताको सहमतले राखेको हुन्छ। पिएस गोले साहब आफै गएर माथि गएर बसेको होइन। अनि हाम्रो जुनै पनि अब तपाईँको समाजको प्रेसिडेन्ट होस्, ड्राइभरको एसोसिएसनको प्रेसिडेन्ट होस्, उनीहरूलाई चाहिँ जनताको सहमतले राखेको हुन्छ। त्यो जनताका सहमतले राखेका मान्छेलाई हिजो अस्ति 26 तारिक फेब्रुअरी पछाडि कस्तो कस्तो आलोचना लगायो, तर हाम्रो खस क्षेत्री बाहुन सङ्गठनको प्रेसिडेन्ट त्यतिखेर बोलेनन्। उनी बुद्धिजीवी मान्छे थिए, उनी बोलेनन्। तर उनी माथि चाहिँ दुनियाँभर बोल्ने मान्छेले चाहिँ के गरेको रहेछ, 3 करोड रुपियाँ लोन खाएर चाहिँ आज खोलाबाट निकालेर पछारेको माछा जस्तो पछारिँदै उफ्रिँदैछन् त। नारायण खतिवड़ाले जवाब दिएनन्, तर जवाब केले दियो? समयले दियो। हाम्रो छेत्रीको छोरो त्यति साह्रो बुद्धिमानी रहेछ, उहाँले बोलेनन्, समयले जवाब दिन्छ। पवन कुमार चामलिङलाई नि समयले जवाब दिएको थियो। तर यो ट्याउ ट्याउ गर्ने भाइहरूलाई पनि मैले जाने जति सुझाव दिएँ, तर मेरो भात खाएर मैले भन्थेँ, तपाईँहरूले टासिडिङ खोलो तर्नु छ भने याङतेमा जुत्ता नखोल्नु, तल टिस्टा नदी तर्नु छ भने तिमी तारको टी गार्डनमा जुत्ता नखोल्नु। समय आउँछ, 29 को अगाडि सङ्घर्ष गर्नु, तर फेसबुकमा ट्याउ ट्याउ गरेर हुँदैन, जनतामा जानु। एसकेएम पार्टीलाई ईश्वरले 35 वर्षसम्म सरकार चलाउनु भनेर पिएस गोले साहबलाई यहाँ लेखिदिएको छ। तिमीहरूको दाल गल्दैन, त्यति बेलासम्म कतिजना अफसाइड भइसक्छ।
कतिजना यस धरतीमा रहन्छ, कतिजना माथि पुगिसकेको हुन्छ। तर एसकेएम पार्टीले चाहिँ मैले आज भनिदिएको छु 35 वर्ष सरकार चलाउँछ। यो चाहिँ इख लिएर आएको छ। आज भण्डारीको इख चामलिङले लियो र 12 तारिक डिसेम्बर 1994 को दिन चामलिङले कसम खाएको थियो, म यो भण्डारीको रेकर्ड 14.5 वर्ष तोड्छु भनेर। उनीले 25 वर्ष सरकार चलाए। 27 मे 2019 को दिन एसकेएम पार्टी र नेताले हामीले पनि कसम खाएको छ र ईश्वरले वरदान दिएको छ, 35 वर्ष एसकेएम सरकार चल्छ। यो इख छ पार्टीमा, यो कुरा जान्न जरुरी छ भन्दै हजुरहरूबाट आजको निम्ति बिदा लिन चाहन्छु। र समयले दिन्छ सबैलाई फल, समयले दिन्छ। र हाम्रो नेतालाई जतिजनाले जस्तो सुकै बोलोस्, तर उनीहरू पछारिने नि ग्रह छ, 7.5 ग्रह परेको छ उनीहरूलाई। चन्द्रमा देब्रे परेको छ, देब्रे मात्रै होइन उत्तर परेको छ यिनीहरूको। जे जे बोल्छन् बोल्दै गर्छन्। त्यो राहुले बोल्न लागेको हो, त्यो राहुकोले बोल्न लागेको कुरा उनीहरूलाई नै फर्केका कारणले गर्दा आज सिक्किममा कतिजनाको आफै प्रकृतिले नै ईश्वर दाहिने भएर नै उनीहरू सत्ताच्युत भएर आज कतिजना एसकेएम पार्टीलाई भोट हाल्ने मान्छे पनि भइरहेको देखिरहेको छ। मैले खुसी भएको होइन, म मान्छे लिमिटमा बस्नुपर्छ, लिमिटदेखि उता जानु हुँदैन भन्न खोजेको मात्रै हो। र मैले एसकेएम पार्टीलाई भोट हालेँ, मेरो हात गनाइरहेको छ, मेरो त समय परेन भन्नु पनि हुँदैन। सरकार र पार्टी भनेको एउटा व्यक्तिगतको हुँदैन, हुँदैन। आफ्नो पनि अलिकति दिन आएको हुनुपर्छ, आफूलाई पनि ईश्वरले दिएको हुनुपर्छ र लक पनि हुनुपर्छ। सबैजनाको उद्धार भइरहेको छ। एसकेएम पार्टीमा भोट हाल्ने हजुरहरू कोही पनि छुनुमुनु नगरिदिनु होला, छुनुमुनु कोही पनि नगर्नु। तपाईहरुको लागि ईश्वरले लेखिदिएको छ। पीएस गोले साहबले सिक्किमको जनतालाई मागी खाने होइन, गरी खाने बनाउँछु भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। हिजो सिक्किमकै जनताका लागि 5 मिनट उहाँ विधानसभामा भावुक पनि हुनुभएको छ। जनताका लागि मरिमेट्ने नेता हामीले पाएको छ। तपाईँ हाम्रो काम बनाउनु छ भने हामी छुनुमुनु गर्ने काम छैन। ईश्वरले दिएका हात छन्, गरेर खाँदै गर्नुपर्छ। केही न केही हुन आँट्छ, हुन्छ, विकास हुन्छ। तपाईँहरूको नानीको काम हुन्छ। हामीले नानीलाई अरूले जेसुकै भन्नुहोस्, 9,000को स्यालेरीमा जति पढेको छ 9,000को स्यालेरीमा हाल्ने कोसिस गरौँ, 10,000मा हाल्ने कोसिस गरौँ, 12,000मा हाल्ने कोसिस गरौँ। तपाईँ हामीसँग पहिला पहिला बाजे बज्यूको जस्तो जमिन बेसी छैन, पहिला जस्तो छोरो छुट्याउँदा पल्ला घरको मान्छे ल्याएर खड्कुडो बाँड्नु छैन, यहाँ ताँबाको भाँडो बाँड्नु छैन, सिरक तोसक बाँड्नु छैन। हामीले कमाएर नानीहरूलाई दिन नसकौँला, ब्याङ्क ब्यालेन्स नहोला, तर तपाईँ हामीले जन्माएका नानीलाई सानो काममा पनि झुन्डाइदिउँ, त्यही हो उनीहरूलाई अंश, त्यही हो अंश। 9,000को नानी रेगुलर भयो भने 27,000 थाप्छ, 10,000को नानी आज रेगुलर भयो भने त्यसले 30,000 भन्दा बेसी थाप्छ। अरूको कुरामा नजाउँ। सम्माननीय मुख्यमन्त्री महोदयलाई उहाँलाई हैस्टे गर्ने मात्रै काम गरौँ, तपाईँ र हाम्रो दिन बनिन्छ भन्दै आजको निम्ति चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।